इन्फो स्टोरी युट्युब च्यानलको माध्यमद्वारा आज हजुरहरू समक्ष एक गम्भीर विषय मादक पेयद्वारा हुने समस्या एवं रोग विषय जानकारी लिएर आएको छु। मादक पेय अथवा साधारण भाषामा यसलाई रक्सी भनिन्छ। रक्सी एउटा यस्तो पदार्थ हो जो एकपल्ट शरीरमा पस्यो भने शरीरको सबै अङ्गहरूमा प्रवेश गर्न सक्छ। अल्कोहलयुक्त पेय अथवा रक्सी धेरै प्रकारको हुन्छ जो अलग अलग तरिकाबाट उत्पादित हुँदछ अनि यसमा अरू अन्य सामग्रीहरू पनि सामेल हुने गर्छ। यस्ता मादक पेय अथवा रक्सीलाई अल्कोहलको मात्राको हिसाबले यसको प्रकार छुट्याउने गरिन्छ। यस्ता मादक पेयलाई कतिपय व्यक्तिहरू मौज मस्तीको निम्ति प्रयोग गर्छन् भने कोही आफ्ना तनाव दूर गर्नको निम्ति प्रयोग गर्छन्। कोही फेरि आफ्नो जीवनको कठिनाईदेखि छुटकारा पाउन हेतु मद्यपान गर्छन्। रक्सी अथवा मादक पेयको लत एउटा दीर्घकालिक बिमारी हो जो यी पदार्थ पिउनमा औ नियन्त्रण राख्नमा समस्या हुन जान्छ। समस्या रहँदा रहँदा पनि पिउन छोड्न नसक्ने अथवा मानिसको शारीरिक निर्भरता यस्ता पदार्थमा रहिरहनु नै यसको लत लाग्नु बुझिन्छ। यतिसम्म कि रक्सी पिउने छोड्दा पनि अरू समस्याहरू देखा पर्ने गर्छ। यदि कसैलाई यो लत लागेको छ भने उसलाई यो थाहा हुँदैन कि उसले कति मात्रामा पिउन पर्ने हो अनि कहिलेसम्म पिउन पर्ने हो र यसको परिणाम के हुन्छ भनेर। यस्ता व्यक्ति त्यति बेला हुने गर्छ जब कसैले रक्सी पिउँछ तब उसको शरीर अन्ततः यस्ता पदार्थहरूको आदि हुँदछ र यस्तो भएको खण्डमा रक्सी वा मादक पेय नै उसको जीवनमा एक महत्त्वपूर्ण चिज बन्न जान्छ। रक्सी आदिको लत लागेको व्यक्ति यसको नकारात्मक नतिजा जस्तै नोकरी जान वा अरू साथी सङ्गी परिवार छिमेकीहरूसँग समस्या भए तापनि उसले यो छोड्न सक्दैन। उसलाई यो थाहा रहँदैन कि यसले उनको जीवनमा नकारात्मक प्रभाव पारिरहेको हुन्छ र जान्दा जान्दै पनि यसलाई रोक्न सक्दैन। रक्सी वा मादक पेय पदार्थको लत लाग्नमा तीन भागमा विभक्त गर्न सकिन्छ। प्रारम्भिक चरण। रक्सीको लत प्रारम्भिक चरण साधारणतः पत्तो लगाउन गाह्रो हुँदछ, कारण सुरुमा यसको लतले गरेको हानि स्पष्ट रूपले बुझ्न सकिँदैन। यस स्तरमा रक्सी वा अन्य मादक पदार्थ सेवन गर्ने व्यक्तिको शरीर अनि उनीप्रति सहिष्णुताको निर्माण गर्दछ। यसकारण यस व्यक्ति कुनै प्रकारको असुविधा नभइकन धेर मात्रामा यसको सेवन गर्न सक्छ। यसैले यदि कसैले कुनै प्रकारको समस्या निवारणको निम्ति लगातार रक्सी पिउने गर्छ र सम्भवतः यो रक्सीको लत लाग्नको प्रारम्भिक चरणमा छ। मध्य चरण। रक्सीको लत मध्य चरणमा व्यक्तिमा शारीरिक अनि सामाजिक बदलावहरूको अनुभव हुँदछ। धेर रक्सी खाए पश्चात व्यक्तिमा विभिन्न प्रकारको लक्षणहरू देखा पर्न सक्छ। ती व्यक्तिमा रक्सीको चाहना धेर बढेर जाँदछ। यदि उसले रक्सी पाएन भने शारीरिक कमजोरीपन अनि अरू दुष्प्रभावहरू पनि देखिन थाल्छ। अन्तिम चरण। रक्सीको लत जब अन्तिम चरणमा पुग्छ तब व्यक्तिले आफ्नो माथिको नियन्त्रण हराउँछ, जसको फलस्वरूप उसमा शारीरिक, सामाजिक अनि मानसिक रूपले प्रभाव पार्न थाल्छ। यस समय मानिसमा रक्सीको लत यति धेर लाग्छ कि उसले आफ्नो साथी सङ्गी परिवारहरूसँग सम्बन्ध राख्दैन अनि नपाएको खण्डमा उनी राति सुत्न पनि सक्दैन। अत्याधिक रक्सी खाएमा व्यक्तिमा त्यसबेला धेर चिकित्सीय समस्याहरूसँग जुझ्न पर्ने गर्छ। उसलाई हेपाटाइटिस, लिभर सिरोसिस, प्यानक्रियाटाइटिस जस्ता रोगहरू लाग्न सक्छ। उसलाई क्षयरोग, हृदय रोग इत्यादि जस्ता रोगहरू पनि हुन सक्छ।
मादक पेय अथवा रक्सी लिनाले अन्य समस्याहरू पनि व्यक्तिमा देखा पर्न जान्छ, जस्तै दैनिक कार्यकलापमा अरुचि देखा पर्न सक्छ, कुनै कार्य राम्रोसँग नगर्नु वा कार्य गर्ने रुचि नहुनु, आँखामा खुनको धब्बा देखा पर्नु वा आँखा रातो देखिनु, ठिकसँगले बोल्न नसक्नु वा स्मरण शक्तिमा ह्रास आउनु, साथी सङ्गीहरूसँग घुलमेल नहुनु वा सम्बन्ध नराख्नु, पढाइ लेखाइमा मन नलाग्नु। धेर रक्सी सेवनबाट अन्य अन्य जटिलता देख्न सकिन्छ, जसले शारीरिक अनि सामाजिक समस्या वा रोगहरु देखिन्छ, जस्तै ज्यादा समयसम्म रक्सी पिउने व्यक्तिमा थकावट भएको देखिन्छ। रक्सी पिउने व्यक्तिमा अल्पकालिक स्मरण शक्तिमा ह्रास आएको हुन्छ। व्यक्तिको आँखा अनि मांसपेशीहरू कमजोर हुँदछ। व्यक्तिमा कलेजो सम्बन्धी रोग जस्तै हेपाटाइटिस औ सिरोसिस जस्ता रोग हुने सम्भावना धेर हुन्छ। व्यक्तिमा पेट सम्बन्धी समस्या, ग्यास्ट्राइटिस हुन प्रबल सम्भावना देखिन्छ। अधिक रक्सी पिउनाले व्यक्तिमा उच्च रक्तचापको समस्या पनि देख्न सकिन्छ। नियमित रूपमा ज्यादा रक्सी पिउनाले हृदय रोग, हृदयको विफलता अनि स्ट्रोक पनि हुन सक्छ। रक्सी पिउने व्यक्तिलाई मधुमेह हुने प्रबल सम्भावना देखिन्छ। धेर रक्सी पिउनाले स्त्रीहरूमा मासिक धर्मको समस्या देखा पर्छ। गर्भवती महिला गर्भावस्थाको बेला रक्सी सेवन गरे शिशुहरूको जन्मको समय अधिक समस्या झेल्न पर्छ। रक्सी सेवन गर्ने व्यक्तिको हड्डीको पतलापनको समस्या हुन्छ, किनकि रक्सीले नयाँ हड्डीहरूको उत्पादनमा असर गर्दछ। यसैले हड्डीमा फ्र्याक्चर हुने गर्छ। रक्सी पिउनाले धेरै प्रकारको क्यान्सर हुने धेर सम्भावना देखिन्छ। बेरोजगारी, रोजगारको समस्या, स्कुलमा समस्या, कलेजमा समस्या इत्यादि रक्सीको कारणले हुने गर्छ। रक्सीको कारणले आत्महत्याको घटनाहरू पनि धेर देखा पर्छ। रक्सीको धेर उपयोगले व्यक्तिमा मानसिक बिमारीको खतरा बढेर जान्छ। ज्यादा रक्सी पिउनाले व्यक्तिमा शारीरिक औ मानसिक समस्या हुन सक्छ र यसले ठुलो रूप पनि लिन सक्छ, जसको कारणले मानिसले आफ्नो इच्छा शक्तिलाई वशमा राख्न सक्दैन र उसले धेरै प्रकारको दुष्कर्ममा पनि संलग्न रहने गर्छ। बलात्कार जस्तो घटनाहरू पनि रक्सी सेवनसँग नै जडान गर्न सकिन्छ। यस्तो समस्यालाई एल्कोहल युज डिसअर्डर भनिन्छ। यस्ता प्रकारको स्थितिमा व्यक्तिलाई रक्सी सेवनको आदत यति बढ्दछ कि उसले यो आदत छोड्न सक्दैन। यसो हुँदा उनको मानसिक स्थितिमा दुष्प्रभाव पर्छ र उसको स्वास्थ्यमा पनि यसले प्रभाव पार्दछ। एल्कोहल युज डिसअर्डर एक मेडिकल स्थिति हो। यसले मानिसको मस्तिष्कको कार्यकलापमा असर पार्दछ र यसलाई नियन्त्रित गर्नको निम्ति साइकोलोजिस्ट अनि डाक्टरहरूको आवश्यकता पर्ने गर्छ। यस्तो डिसअर्डर हल्का, मध्यम र गम्भीर हुन्छ। रक्सी पिउने आदत कम्ती समयमा पनि बढ्न सक्छ, जसलाई रक्सीको लत, एल्कोहल एडिक्सन वा एल्कोहल एब्युज पनि भनिन्छ। र भन्न पर्ने हो भने रक्सीको सेवनले गर्दा धेरै गम्भीर बिमारीहरूको आक्रमण शरीरमा छिट्टो हुने गर्छ औ यसको लतबाट निस्कने इच्छा आए तापनि यो बिमारीले आफ्नो जडा जमाएको हुन्छ। यो समस्या यहाँ मात्र होइन, तर सारा विश्वमा नै धेरै मानिसहरू यी समस्याहरूदेखि जुझिरहेका छन्। यो एउटा यस्तो समस्या हो जो कि रक्सी पिउने व्यक्ति मात्र नभएर अरू आसपासको व्यक्तिलाई पनि यसको असर परिरहेको ज्वलन्त उदाहरण हामीहरूसँग छ। यसैले आजकल दुनियाँभरको विशेषज्ञ यो समस्याको निवारण हेतु धेरै प्रकारको तरिका खोज्नमा लगातार प्रयास गरिरहेका छन्।